103 वर्षको आयु, यो आयु हमेसी कसैले लिएर आउँदैनन्, तर नेपालको सन्दर्भमा सत्यमोहन जोशीले पाएको यो आयु देश र समाजका लागि वरदान नै साबित भयो। आइतबार बिहान सदाका लागि बिदा भएका सत्यमोहन जोशी फर्केर नआउलान्, तर उनले यो समाजका लागि धेरै कृति र यशहरू छोडेर गए, जसको कारण उनी जहाँ गए पनि नेपालीको मन मस्तिष्कमा सदैव बाँचिरहनेछन्। यो समाजमा मानिसलाई मरेपछि देवत्वकरण गर्ने चलन छ, तर जिउँदो रहँदा नै यथेष्ट मान सम्मान पाउने जोशी पनि एक बने। संस्कृतिमा पुस्ता पुस्तालाई जोड्ने, नेपालको परिचय बनेको पुरातात्विक क्षेत्रमा स्वर्णिम आयाम थप्ने, साहित्य, संस्कृति, हुलाक टिकटका साथै मुद्रा सङ्कलन र कलाको क्षेत्रमा अतुलनीय योगदान मात्र नभई नेपाली नेपालीलाई भाषा र साहित्य मार्फत जोड्नमा पनि उनैको विशेष योगदान रह्यो। चीनको इतिहासमा नै लोकप्रिय बनेका नेपाली कलाकार अरनिकोको बारेमा नै नेपालीलाई जानकारी गराउने माध्यम पनि जोशी नै बने। यस्तै भ्रिकुटीले चीनमा बौद्ध धर्मको प्रचार प्रसार गरेको विषय पनि यिनैले नेपाली जनमानसमा पुर्याए। तीन भिन्न क्षेत्रमा मदन पुरस्कार पाएका जोशी राष्ट्रको यस्तो अमूल्य निधि बने जसलाई बासुन्जेल जीवित सङ्ग्रहालय, जीवन्त पुस्तकालय, शताब्दी वाङ्मय पुरुष, संस्कृतिविद, इतिहासविद, भाषाविद लगायतका धेरै नामले सम्बोधन गरियो, जुन सम्मान सम्भवतः अर्को नेपालीको गलामा पर्नु असम्भव नै मानिएको छ। सत्यमोहनको सत्य र निष्ठाको प्रतिमूर्ति बनेर नेपाली समाजमा उभिरहनेछन्।
कुनै एउटा क्षेत्र नभई बहुआयामिक क्षेत्रमा उनको योगदान यो मुलुकका लागि विशिष्ट रह्यो। जानेका र बुझेका कुरा आफूमा सीमित नराखी समाजलाई पनि दिएर हरेक विषयमा समाजलाई जानकार बनाउनु उनको सबैभन्दा ठूलो गुण रह्यो। संस्कृति क्षेत्रका जानकार यिनी साहित्य, भाषा, कला क्षेत्रमा निपुण थिए। सबै थोक भएर पनि महत्वाकांक्षी भने पटक्कै नभएका यिनी जीवनको अन्तिम घडीसम्म पनि समाजकै लागि बाँचे। जिउँदोमा नै राज्य, जनता र समाजबाट यथेष्ट सम्मान पाएका जोशी आम नेपालीका लागि अभिभावक नै मानिए। शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीको संक्षिप्त जीवन यात्रा। विक्रम सम्वत 1977 वैशाख 30मा ललितपुरको बकुम्बहाल जन्म। विक्रम सम्वत 1997मा दरबार हाई स्कुलबाट एसएलसी परीक्षा पास। त्रिचन्द्र कलेजमा 4 वर्ष अध्ययन। 2001मा सरकारी सेवामा प्रवेश। विक्रम सम्वत 2001 सालमा तनहुँका लागि गोरखापत्रको पत्रकार नियुक्त। जागिरको कालमा तनहुँ र लमजुङबाट ल्याइएका लोकगीतहरूको सङ्ग्रह हाम्रो लोक संस्कृति नामक पुस्तकका लागि 213 सालको मदन पुरस्कार। स्थापनाको वर्ष नै मदन पुरस्कार पाउने पहिलो व्यक्ति बन्न सफल। 38 वर्षको उमेरमा 2015 सालमा पुरातत्व विभागको निर्देशकमा नियुक्त। लिच्छवी कालदेखि आधुनिक नेपालसम्मको मुद्राको खोज गरेर लेखिएको नेपाली राष्ट्रिय मुद्रा पुस्तकका लागि विक्रम सम्वत 2017मा दोस्रो पटक मदन पुरस्कार। विक्रम सम्वत 2017मा जोशी सरकारी सेवाबाट बर्खास्त। विक्रम सम्वत 2018 चीनमा गएर चिनियाहरूलाई नेपाली भाषा अध्ययन गराएको। 2026 सालमा सत्यमोहन जोशी प्रज्ञा प्रतिष्ठानको सदस्यमा नियुक्त। विक्रम सम्वत 2028 सालमा तेस्रो पटक मदन पुरस्कार पाउन सफल। कर्णाली लोक संस्कृति पुस्तकका जोशीलाई संयुक्त रूपमा मदन पुरस्कार प्रदान। हालसम्म 3 पटक मदन पुरस्कार जित्ने जोशी एक्ला व्यक्तित्व। प्रज्ञा प्रतिष्ठानद्वारा जोशीलाई आजीवन प्राज्ञ सदस्यको उपाधि प्रदान। 2036 सालसम्म गरी 10 वर्ष काम गर्दा 5 वर्ष सदस्य सचिवको पदमा। जोशी नेपाल भाषा एकाडेमीको कुलपति पनि बने। काठमाडौँ विश्वविद्यालयद्वारा 2068 सालमा मानार्थ महाविद्यावारिधि उपाधि प्रदान। सरकारी तथा विभिन्न संस्थाबाट अवकाश पाएपछि पनि उनको सक्रियता कम भने थिएन। ललितपुरको मात्र नभई देशका गौरव बनेका जोशीको नाममा पाटनमा सडकको नाम पनि राखिएको छ।
अब हामीले उहाँको नाममा अब यो पुलचोकबाट गाबाल, महापाल, मङ्गल बजार, ग्वार्कोसम्मको बाटो, यो भनेको ललितपुर महानगरको मुख्य थ्रु फियर हो, यो चाहिँ बाटो हो। यसलाई चाहिँ सत्यमोहन जोशी मार्ग भनेर नामाकरण गऱ्यौँ।
अब यो पछि अब के के हामी गर्छौँ भन्ने सन्दर्भमा त अब महानगरपालिकाले आधिकारिक तौरले हामी निर्णय गर्छौँ नै, त्यसको जानकारी हामीले सार्वजनिक गर्छौँ। तर अहिलेसम्ममा हामीले उहाँप्रति गरेका सम्मानको सन्दर्भमा त यहाँहरूले भलिभाँति जानकारी नै होला। हामीले उहाँले लेख्नुभएको तर प्रकाशित नगरेको 7वटा पुस्तकहरू हामीले प्रकाशित गरेर अहिले हामीले निःशुल्क वितरण पनि गरिरहेका छौँ। अब हेर्दै जाउँ, उहाँको त्यस्तै अप्रकाशित भएको कुनै पुस्तकहरू अथवा उहाँको चाहना बमोजिम केही गर्दै हुन्छ भन्ने किसिमका कुराहरू उहाँको घर परिवारबाट पनि आउँछन् भने त्यस्तातिर पनि हामी चाहिँ विचार गरेर हामी अग्रसर हुन्छौँ।
जोशी नेपाली साहित्य क्षेत्रको पनि अब्बल धरोहर हुन्। उनका प्रबन्ध र अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा सङ्ग्रह 5 तथा नेवारी भाषामा गरी करिब 50 कृति प्रकाशित छन्। चीनमा भृकुटी मार्फत प्रचार प्रसार भएको बौद्ध धर्मका बारेमा धेरै नयाँ कुरा पत्ता लगाएका राष्ट्रिय विभूति अरनिकोलाई नेपाली समाजमा चिनाउने सबैभन्दा ठूलो श्रेय पनि उनैले पाए।
सत्यमोहन जोशीलाई वाङ्मय शताब्दी पुरुष भनेर किन भनिन्छ भन्दाखेरि उहाँले साहित्य, कला, संस्कृति, ज्ञान विज्ञान लगायतका तमाम क्षेत्रमा राष्ट्रको सभ्यतालाई माथि उठाउनको लागि उहाँले आफूलाई एउटा अन्वेषणको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा निरन्तर रूपमा अध्ययन र अनुसन्धानका साथसाथै त्यसलाई प्रवर्धन गर्नको लागि राष्ट्रमा चाहिँ त्यसको एउटा इतिहासलाई सम्वर्धन गर्नको लागि, जगेर्ना गर्नको लागि र त्यसलाई एउटा राष्ट्रको परिचयको रूपमा स्थापित गर्नको लागि उहाँले आजीवन आफूलाई क्रियाशील राख्नुभयो। त्यसै कारण उहाँलाई चाहिँ वाङ्मय शताब्दी पुरुष भनेर पनि भनिन्छ। उहाँले अन्वेषणको क्षेत्रमा काम गर्नुभयो। नेपाली मुद्रा सम्बन्धी उहाँले गरेको अध्ययन, उहाँले गरेको अनुसन्धान भनेको अहिलेसम्मको नेपालको इतिहासमा सबैभन्दा आधिकारिक इतिहास भनेर मानिन्छ। उहाँले कर्णाली लोक संस्कृतिको इतिहासको एउटा नयाँ एउटा त्यो अन्धकारमय इतिहासको चाहिँ एउटा उहाँले चाहिँ उद्घाटन गर्नुभयो, त्यसलाई प्रकाशमा ल्याउनुभयो र त्यही अन्वेषण अनुसन्धान बापत उहाँलाई चाहिँ 2013 सालमा उहाँलाई चाहिँ पहिलोपटक मदन पुरस्कारद्वारा विभूषित गरियो। यस्ता उहाँले गरेका अध्ययन अनुसन्धानका क्रममा उहाँले प्राप्त गरेका जुन एउटा राष्ट्रिय सम्मानका कुराहरू छन् हैन, ती कुराहरूले उहाँले आफ्नो लागि मात्र नभएर सम्पूर्ण मुलुकको लागि, सम्पूर्ण राष्ट्रको सभ्यताको लागि उहाँले जुन किसिमले चाहिँ योगदान पुर्याउनु भयो, राष्ट्रको इतिहासमा उहाँको योगदान त्यो सांस्कृतिक अध्ययन, अन्वेषण र अनुसन्धानको क्षेत्रमा उहाँ एउटा शीर्ष पुरुष, महापुरुषको रूपमा उहाँलाई चाहिँ नेपाल राष्ट्रले सधैँभरि संस्मरण गरिरहनेछ। उहाँको योगदानलाई सधैँभरि राष्ट्रले चाहिँ सम्मान गरिरहनेछ र उहाँको यो चिर अनुपस्थिति नेपाल र नेपालीको लागि सधैँभरि सम्झनामा रहिरहने एउटा रिक्तताबोधको विषय हुनेछ भन्ने मलाई लाग्दछ।
विभिन्न क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनले तत्कालीन पञ्चायती सरकार, नेपाल सरकार र विभिन्न क्षेत्रबाट सयौं विभूषण, पुरस्कार र सम्मान पाउन सफल भए। उनले नेपाली रङ्गमञ्चमा गरेका योगदान पनि पृथक र स्मरणयोग्य छन्। पुरातत्व विभागमा रहँदा उनले गरेको योगदानको खात पनि लामो नै हुन पुग्छ।
सत्यमोहन जोशी सिङ्गो नेपालको यो संस्कृति, धर्म, परम्परा होइन, त्यसको चाहिँ मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालको पहिलो संस्कृति र पुरातत्व विभागको पहिलो निर्देशक पनि हुनुहुन्छ। जुन बेला 2016 सालमा उहाँले त्यो पदमा काम गर्नुभएको थियो। त्यसपछि उहाँले विभिन्न विकट ठाउँमा गएर उहाँले विभिन्न यो संस्कृति सम्बन्धी स्टडी गर्नुभएको थियो, अध्ययन अनुसन्धान गर्नुभएको थियो, जसले गर्दाखेरि उहाँको थुप्रै पब्लिकेसनहरू पनि निस्केको छ होइन। आजसम्म आउँदाखेरि नेपालको संस्कृति पुरातत्व क्षेत्रमा उहाँसँग दाँज्न मिल्ने खालको अर्को व्यक्तित्व सायदै होला। त्यसले गर्दाखेरि उहाँको आफ्नो अध्ययन अनुसन्धान र नेपालको संस्कृति कलालाई अगाडि बढाउनको लागि गर्नुभएको योगदान स्वरूप दुई दुई पटक मदन पुरस्कार जस्तो पदक उहाँले पाउनुभएको छ, 3 पटक पछिल्लो पिरियड समय। त्यसले गर्दाखेरि नेपालको कला क्षेत्रमा एउटा मूर्धन्य व्यक्तित्व आज देहान्त हुनुभएको छ। उहाँले गर्नुभएको अध्ययन अनुसन्धान र उहाँको उत्प्रेरणाबाट अरू थुप्रै कला सम्पदासँग सम्बन्धित व्यक्तित्वहरूले उहाँहरूको उसलाई चाहिँ फलोअप गर्नेछ भन्ने मलाई लाग्छ। राष्ट्रिय सङ्ग्रहालयमा पनि उहाँ टाइम टाइममा आउनुहुन्थ्यो र हामी जस्तो व्यक्तिलाई उहाँले सङ्ग्रहालयलाई कसरी यसलाई चाहिँ अपडेट गर्ने, अझ यसको विकास कसरी गर्ने भन्ने कुराहरूमा समय समयमा उहाँले आफ्नो सुझावहरू दिनुहुन्थ्यो, आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, जसले गर्दाखेरि हामी जस्तो कला क्षेत्रमा लागेका व्यक्तिहरूलाई उहाँ एउटा मार्गनिर्देशक रूपमा रहँदै आएको छ। राष्ट्रिय सङ्ग्रहालयबाट हामी अहिले अब छलफल गर्छौँ, केही केही काम गर्ने सोचमा छौँ। किन भन्दाखेरि उहाँ जस्तो व्यक्तित्वको हामीले निश्चय नै उहाँलाई एउटा आदरको रूपमा चाहिँ उहाँको व्यक्तित्वलाई लिएर, उहाँको गरेको योगदानलाई लिएर हामी एउटा कुनै न कुनै काम अगाडि बढाउँछौँ।
सादा जीवन, उच्च विचार उनको दीर्घ आयुको मूल मन्त्र नै बन्यो। जहिले पनि जिज्ञासु, यिनको हर समय सक्रिय रहने बानीले नै जीवनको अन्तिम समयसम्म क्रियाशील रह्यो। 103 वर्षको उमेरमा असोज 30 गते बिहान 7:09 जाँदा बिदा लिएका जोशीप्रति हाम्रो पनि हार्दिक नमन र हार्दिक श्रद्धाञ्जली।